नमस्कार, तपाईकै कार्यक्रम ब्युटी लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालिका उषा गुरुङ। आज हामीसँग हुनुहुन्छ ब्युटी सियन करुणा श्रेष्ठ। उहाँ चाहिँ ब्युटिसियनलाई मात्र होइन, ब्युटी प्याजेन्टलाई पनि यसमा पनि अग्रसर भएर मिसेस वर्ल्डमा पपुलर चोइसको विजेता हुनुभएको उहाँलाई बधाई तथा शुभकामना दिँदै उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै,
कसरी चलिरहेछ दिनचर्या?
एकदम राम्रै चलिरहेछ, आरामै छु।
मिसेस वर्ल्डको अनुभव बताइदिनु न।
मिसेस नेपाल वर्ल्डको अनुभव एकदम जर्नी रमाइलो थियो। जहाँ हामी 30 जना थियौँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू पार्टिसिपेट? 30 जना हुनुहुन्थ्यो।
हजुर
30 जनामा तपाईँ पपुलर चोइस भएर एकदम विजेता हुनुभएकोमा धेरै धेरै शुभकामना।
हजुर, पपुलर चोइसमा हजुर एकदम Thank you, धन्यवाद। अनि सम्पूर्णले मलाई अब देश विदेश स्वदेशबाट सम्पूर्णले धेरै भोटिङ गर्नुभयो, साथ दिनुभयो। यो तपाईँहरूको मायाले गर्दा पपुलर चोइसमा जित्न सफल भएँ, धन्यवाद त्यसको लागि।
ब्युटिसियन हुँदै गर्दाखेरि यो ब्युटी प्याजेन्टमा पार्टिसिपेट हुने मौका चाहिँ कसरी, अब जस्तै इच्छा चाहिँ कसरी जाग्यो?
यो ग्ल्यामर क्षेत्रमा यो मलाई सानैदेखिको इच्छा थियो। अनि म चाहिँ बाहिर बस्छु हङकङमा। नेपाल आएको बेलामा चाहिँ साथीहरूले यो ब्युटी पेजेन्टको विषयमा भन्नुभयो, मिसेस नेपाल वर्ल्डको विषयमा। अनि म पनि इच्छुक भएँ, जो मलाई चाहिँ बच्चादेखि इच्छा थियो, तर केही समय परिस्थितिवश मिसेस नेपालमा चाहिँ भाग लिन पाएको थिइनँ। तर आज आएर मिसेस नेपाल वर्ल्डमा भाग लिन पाएँ, त्यसमा एकदमै खुसी छु।
मिसेस नेपाल वर्ल्डमा भाग लिँदै गर्दाखेरि तपाईँ योभन्दा अगाडि पनि हङकङमै पनि कुन प्याजेन्टमा पनि पार्टिसिपेट हुनु भएको थियो नि भनेर भनेको जस्तो सुनेको थिएँ मैले।
हजुर, महिला सङ्घ हङकङमा चाहिँ मिसेस नेपाल हङकङमा चाहिँ पार्टिसिपेट भएको थिएँ।
पार्टिसिपेट भएको? ए ए ए त्यसमा चाहिँ के हुनुभएको थियो?
हजुर, त्यसमा टप 7 भएको थिएँ। अनि दुःखको कुरा चाहिँ सजिलो क्वेसन थियो है। हाम्रो चाहिँ नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँको नाम लिनुपर्ने, मैले विद्यादेवी भण्डारीलाई चाहिँ प्रधानमन्त्री भन्थेँ कि राष्ट्रपतिको जग्गामा, त्यही भएर चाहिँ नत्र भने चाहिँ सेकेन्ड फर्स्ट एउटा पोजिसनमा त आउने नै थिए।
ए ए त्यो एउटा
सबैले त्यही होप राखेको थियो र मैले पनि।
होप राखेको, रोप राखिराख्दा थियो। यसमा चाहिँ तपाईँलाई पपुलर चोइसमा मात्रै होप राख्नु भएको थियो कि अरू पनि केही हुन्छु जस्तो लागेको थियो?
यसमा चाहिँ एकदम प्रतिस्पर्धीहरू एकदम दमदार हुनुहुन्थ्यो होइन। कोही पाइलट हुनुहुन्थ्यो, कोही डक्टर हुनुहुन्थ्यो, कोही वकिल हुनुहुन्थ्यो, कोही टिचर हुनुहुन्थ्यो, धेरै सबैजना एक से बढ्कर एक हुनुहुन्थ्यो। र मलाई एकदम फसेको चाहिँ भन्ने होप राखेको थिइनँ, किनभनेदेखि मभन्दा अलिकति सक्षमहरू पनि, म आफै पनि त्यहाँभित्र बसेर त आफूमा कति गच्छ छ भन्ने कुरा त मैले फिल गर्न सक्छु। तर सेकेन्ड थर्डसम्मको पोजिसनमा चाहिँ आफूलाई राखेको थिएँ।
दुःख लागेको छ कि छैन?
छैन, किनभने जसको जति गच्छ छ हुनर छ त्यही अनुसार अघि बढ्नुपर्छ भन्ने।
होइन, फर्स्ट सेकेन्ड होप राखेको थिएँ भनेर भन्दै हुन्थ्यो, पपुलर चोइसमै बुझाउनु पर्यो नि त, सन्तुष्टि हुनु पर्यो, त्यही भएको कारणले केही उयो भएको छ कि छैन भनेर।
हजुर हजुर हजुर, यस्तो हुँदो रहेछ त्यो प्लेटफर्म भनेको यस्तो हुँदो रहेछ, आएको क्वेसन पनि अब उल्टा उल्टा बुझ्ने अनि उल्टा एन्सर दिने के, त्यो कारणले पनि हो। पछि ओहो मैले त एन्सर दिइसक्दाखेरि मैले दिनुपर्ने यो एन्सर हो, मैले तर यो बुझेँ यसरी गलत गरेँ, त्यो त अब स्वीकार्नु पर्यो गल्ती गरेपछि त होइन।
तपाईँको जन्म बाल्यकालमा जाँदाखेरि चाहिँ सम्झिँदाखेरि के सम्झिन चाहनुहुन्छ?
बाल्यकालमा जाँदाखेरि त्यो पलहरू एकदमै रमाइलो थियो मेरो।
कहाँ जन्मिनु भएको?
म जन्मिने चाहिँ खोटाङमा जन्मेको, हुर्केको चाहिँ झापा, तर एकदम रमाइलो थियो कि हाम्रो झापामा चाहिँ सानैदेखि एउटा सोसल वर्कर जस्तै थिएँ। अनि हाम्रो स्कुलमा पनि सरहरूले स्कुलबाट नचाउन लानुहुन्थ्यो गाउँ गाउँ। अनि यो दसैँहरूतिर तिहारमा चाहिँ भैली खेल्ने नाच गराउने,
नाच एकदम राम्रो गर्न पनि हुन्छ होइन?
हजुर हजुर। अनि त्यस्तोमा चाहिँ हामीलाई नाचेर चाहिँ फेरि हाम्रो स्कुलहरू बनाउने त्यस्तोहरू गर्थ्यौँ। अनि समाजमा भाँडाकुँडाहरू जोड्ने, अब समाजमा चाहिने कुराहरू जोड्ने, समाजको लागि भनौँ न, नाचेर तिहारको पैसाले चाहिँ सामाजिक कार्यको लागि सानैदेखि नै सामाजिक कुरामा चाहिँ एकदमै मन पर्थ्यो।
बाल्यकालमा, बाल्यपनमा करुणा श्रेष्ठ कस्तो व्यक्ति भनेर चिनिन्थ्यो?
बाल्यकालमा करुणा श्रेष्ठ चाहिँ एकदमै निडर थिए, फ्रेङ्कली थिएँ, केटा जस्तो थिएँ कि केटी जस्तो थिएन।
कहिलेकाहीँ पिट्नु भएको छैन केटालाई?
अब पिटेछ कस्तो कुरा भन्दा म चाहिँ मलाई केटाहरूले जिस्काएको मन नपर्ने, अनि उनीहरूले जिस्काइदियो भने चाहिँ के भयो, अब जिस्काउनु त भन्दाखेरि पनि अलिकति अब हेपेर बोल्ने हुन्छ नि छोरी मान्छेलाई, त्यस्तैमा चाहिँ के भन्यो भने जोडी खोजिहाल्ने। अनि म चाहिँ फेरि गाउँमा कस्तो थियो भने म गेम पनि खेल्थेँ, राष्ट्रिय खेलाडी हो कबड्डीको। अनि कबड्डी गेम खेल्थेँ। अनि गाउँ गाउँमा साथीहरूलाई बटुल्ने, केटाकेटी बटुल्ने। अनि आमा बाबाहरूलाई पहिला पहिला त छोरी मान्छेलाई बाहिर निस्किन अलिकति राम्रो मानिन्थेन नि त होइन। अनि उहाँहरूलाई बुझाउँथेँ फकाउँथेँ। अनि गाविसबाट अब मलाई लेटर आउँथ्यो, अनि जिल्लाबाट पनि मलाई लेटर आउँथ्यो। अनि मैले साथीहरू बटुलेर जिल्लामा गाविसमा अनि हामी भिड्न जान्थ्यौँ के। अनि
तपाईँको ब्युटिसियनको यात्रा चाहिँ कहाँबाट सुरु भयो?
ब्युटिसियनको यात्रा चाहिँ म हङकङ गएपछि नै सुरु भयो।
हङकङबाटै सुरु भएको?
हजुर, पहिला चाहिँ म इन्डियामा पनि गएको थिएँ, लेक्मी ब्युटी स्यालुनमा काम गरेको थिएँ बेङ्गलोरमा।
ए ए ए
बेङ्गलोरबाट सुरु भयो। अनि बेङ्गलोरमा चाहिँ मैले यो ब्युटी सम्बन्धी धेरै नलेजहरू लिएँ, सिकेँ। अनि त्यहाँबाट चाहिँ मैले धेरै कुरा चाहिँ फेरि हङकङमा सिकेँ, चाइनिज म्यामसँग सिकेँ भनौँ न।
के अरे ट्रेनिङ चाहिँ इन्डियामै लिनु भएर अनि त्यसपछि हङकङ जानुभएको?
हजुर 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 हजुर, ट्रेनिङ चाहिँ त्यही हामीलाई लेक्मी ब्युटी स्यालुनले नै हामीलाई सिकाउनु भयो, एकदमै राम्रो थियो।
झापामा हुँदाखेरि नै त्यो भयो कि हङकङ गइसकेपछि फेरि इन्डिया आउनुभएको कि के?
होइन, मलाई सानोदेखि नै यो फिल्डमा चाहिँ मलाई एकदमै मन पर्थ्यो।
राम्री हुन मनपर्ने मान्छे सधैँभरि होइन?
त्यो त एकदमै राम्री हुन मनपर्ने, हजुर राम्री हुन मनपर्ने, अनि यो फिल्डमा सिक्न मनपर्ने, त्यही भएर चाहिँ म साथीसँग चाहिँ उता गएको थिएँ, बेङ्गलोर गएको थिएँ।
ए ए ए
त्यो मौकामा चाहिँ मैले यो मन परेको विषय पनि भएर मैले उहाँ लेक्मी स्यालुनमा चाहिँ काम गर्ने अपर्च्युनिटी पाएको थिएँ।
त्यो बेलाको क्षणमा जस्तै बुवा मम्मीलाई चाहिँ कसरी यो उसमा त जस्तै ब्युटिसियनहरूमा त त्यति बेला त अलिकति हेर्ने धारणा डिफ्रेन्ट थियो नि त, अनि कसरी विश्वास दिलाउनु भयो म ब्युटिसियन सिक्नको लागि इन्डिया जाँदैछु भनेर भन्ने कुराहरूमा त अलिकति गाह्रो भयो कि के थियो?
हजुर हजुर, बाबाहरूलाई चाहिँ मैले ढुक्क बनाउँथेँ, बाबा म जहाँ गए पनि मैले आफ्नो सीमा नाघेर जाने छैन, हजुरहरूको इज्जत राख्ने नै छु, मलाई विश्वास गर्नुहोस् भनेर चाहिँ बाबाहरूलाई त्यसरी फकाउँथेँ।
मक्ख बनाएर
अनि फेरि अब एउटा कुरा अब कसरी भन्ने है, म फेरि सानोमा 13-14 वर्षमा एकदम लक्का जवान भइसकेको थिएँ, एकदम ठुली के। अनि 13 वर्ष 14 वर्षदेखिकै मलाई चाहिँ मग्नी आउने के धेरै छ मग्नी आउने। अनि मैले चाहिँ बाबा म अहिले बिहा गर्दिनँ, घरमा नल्याउनु, अब म अहिले बिहा गर्दिनँ, म भागेर पनि जान्न, तपाईँले हेरेको छोरा मान्छे अब केटासँग जान्छु, तर अहिले चाहिँ मलाई प्लिज 24 वर्ष नपुगे चाहिँ मलाई बिहाको कुरा नगर्नुहोस् भन्थेँ।
मान्छेसँग
त्यसै त्यो भएर पनि बाबाहरू ढुक्क हुनुहुन्थ्यो, त्यस्तो गर्दिनँ भन्ने।
ए
फेरि छुच्ची थिएँ, छोरा मान्छेले कसैले जिस्काउन नहुने, चिठी लेख्नै नहुने, पिटिदिइहाल्ने छोरा मान्छे जस्तै थिएँ कि। मलाई चाहिँ केही आफू बन्छु, पहिला बन्छु गर्छु, अनि आफू बनेपछि केही गरौँ, आफ्नै खुट्टामा आफै उभियौँ, अनि त्यहाँबाट मात्रै बिहाको कुरा सोचौँ भन्ने थियो।
आफै बने पछाडि मात्र। ए ए ए अनि नेपालमा पार्लर नखोलेर हङकङमा पार्लर खोल्ने इच्छा चाहिँ कसरी जाग्यो?
त्यही भएर हङकङमा म बिहा गरेपछि म उतै गएँ।
बस्नुपर्ने भयो?
उता गएपछि चाहिँ सुरुमा चाहिँ चाइनिजको जेफ ब्युटी सालुनमा गरेँ। त्यहाँ चाहिँ मैले पहिला स्पामा जोइन गरेँ। अनि मलाई स्पा त्यति आउँदैन थियो। अब उहाँ हङकङमा काम खोज्दाखेरि अनि तिमीलाई स्पा आउँछ भनेर म्यामले सोध्नुभयो, चाइनिज म्याम। उहाँलाई चाहिँ मलाई चाइनिज नआउने, उहाँलाई इङ्ग्लिस नआउने, तर उहाँको हावभावबाट मैले उहाँलाई भन्थेँ मलाई एक महिना तपाईँहरूकोमा मलाई जब दिनुहोस्, अनि तपाईँहरूले मलाई सिकाउनुहोस्, अनि मेरो काम मन पऱ्यो भने हजुरहरूले राख्नुहोस्, अनि काम मन परेन भने चाहिँ ठिकै छ, मलाई हजुरहरूले निकाल्न सक्नुहुन्छ भनेको थिएँ। भने उहाँहरूले काम मन पराउनु भयो। अनि म त्यही 7 वर्ष काम गरेँ स्पामै। अनि स्पामा धेरै नलेजहरू चाहिँ मैले चाइनिज म्यामबाट पनि सिकेँ, जेफ ब्युटी स्यालुन हङकङको।
हङकङमा। ए हङकङमा पार्लर खोल्दाखेरिको जस्तै दुःख पाइयो होला, कति बजेटले धानिएन होला, कतिपय कुराहरू हुँदाखेरि चाहिँ कस्तो अनुभव लिनु भएको छ?
मलाई त हङकङमा पार्लर खोल्नु धेरै ठुलो चुनौती भएको थियो।
त्यही त।
यो कुरालाई सम्झिँदाखेरि अनौठो घटना पनि घटेको थियो। जस्तै हङकङमा त अब धेरै अब लगानी गर्नुपर्छ होइन, अब त्यो अब प्लेस पनि एकदमै ठुलो थियो भनौँ न, एराउन्ड 1000 स्क्वायर फिटको थियो। अनि मेरो साथी र मैले गर्ने भनेको थिएँ, उहाँले चाहिँ कपडा दोकान खोल्छु, बुटिक खोल्छु भन्नुभएको थियो। अनि म आधी उहाँले चलाउने आधी मैले चलाउने, दुईजनाको सहकार्यमा अघि बढ्ने भनेको थियौँ। अनि त्यही भएर हामीले एग्रिमेन्ट कागजहरू पनि गऱ्यौँ। पैसा रुपियाँ उहाँले चाहिँ दिनुभएको थिएन, मैले चाहिँ लगानी गरिहालेको थिएँ। अब बिचमा जाँदाखेरि उहाँले त म त गर्दिनँ भन्नुभयो कि मलाई छोडिदिनु भयो। अब के गर्ने, मैले त लगानी गरिसकेको छु। अब मैले अब जस्तो अब 5 लाख रुपियाँ हाल्नु ठाउँमा अब त्यो बेलामा होइन, अब उहाँले 2,50,000 हाल्नुपर्ने, मैले पनि त्यति, मैले त हालिसकेँ, उहाँले भोलि दिन्छु भन्नुभएको थियो, तर बिचमा उहाँ त निस्किदिनु भयो। अब मलाई यस्तो आपत पऱ्यो कि त्यो 50% पनि मैले नै अब म्यानेज गर्नुपर्ने भयो। अनि त्यति बेला चाहिँ मेरो हस्बेन्डले एकदम सपोर्ट गर्नुभयो, ठिकै छ तिमी एक्लै चला म सपोर्ट गर्छु भनेर मेरो हस्बेन्डले एकदमै ठुलो सपोर्ट दिनुभयो। अनि त्यस जसो तसो गरेर फेरि स्यालुन खोलेँ है। अनि स्यालुन खोल्दा चाहिँ पहिला चाहिँ एसके नेपाल ब्युटी स्यालुन भनेर खोलेको थिएँ कि, अनि एकदम कहानी छ कि मेरो यो सुरुको जर्नी चाहिँ। अनि एसके नेपाल ब्युटी स्यालुन भनेर खोलेर बोर्डहरू सबै भएर मेरो पसलको ओपनिङ पनि भयो है। पर त्यसकै ठिक्क दुई तला माथि चाहिँ एसके ब्युटी स्यालुन रहेछ, फेरि के अर्को उहाँको चाहिँ एसके ब्युटी स्यालुन अनि मेरो चाहिँ एसके नेपाल ब्युटी स्यालुन भयो।
ए
अनि फरक त अलिकति नामले फरक भयो। अनि उहाँले फेरि फोन गरेर भन्नुभयो, साथी यो नामको त मेरो छ नि, मेरो कस्टमर चाहिँ मेरो नाम गरेर हजुरकोमा जान लाग्यो, जान सक्छ, मलाई त एकदम गाह्रो भयो, गाह्रो हुन्छ, मलाई चाहिँ अब असहज फिल भयो, नाम चेन्ज गरिदिनु न भन्नुभयो।
सक्छ, घाटा हुन्छ, गाह्रो हुन्छ भनेर
अब हुन त मैले चाहिँ अब उताको हङकङको कानुनी अनुसार मैले सबै सर्टिफिकेटहरू सबै निकाली बनाइसकेको थिएँ, सबै त्यही नाममा एसके नेपाल ब्युटी सालुन भनेर चाहिँ हाम्रो बोर्डहरू सर्टिफिकेट दिइसक्नु भएको थियो गभर्मेन्टले।
बनाइसकेको।
अब त्यो मैले खोल्दा त हुन्थ्यो, तर मेरो मनले सोच्यो अरूको मन दुखाएर मैले किन अघि बढ्ने, ठिकै छ म उहाँलाई दुखी बनाएर चाहिँ म अघि बढ्न चाहन्न, म अब आफ्नै नाम दिएर म स्यालुन खोल्छु भनेर। अनि त्यो जुन चाहिँ बोर्ड टाँगेको पनि सबै टेपले उहाँलाई असर नपरोस्, बरु मलाई परोस्, उहाँलाई चाहिँ असर नपरोस् भनेर सबै त्यो बोर्ड मैले चाहिँ छेकेर राखिदिएँ कि एउटा कपडाले छेकेँ। अनि त्यहाँबाट जब मेरो करुणा ब्युटी हेयर स्यालुन भनेर चाहिँ बोर्ड आयो, अनि मात्रै त्यो राखेँ सुरुवातमै।
ए
तर म खुसी थिएँ किनकि म जिरोबाटै आफ्नै स्टार्टिङमा आफ्नै दक्षले चाहिँ अघि बढ्न चाहन्थेँ।
स्टार्ट गरेको मान्छे होइन,
मलाई कसैले रुवायो, कसैलाई रुवाएर कसैको छिनेर चाहिँ मलाई अघि बढ्नु थिएन।
त्यस्तो राम्रो नाम, तर दुःख त लाग्यो होला नि अब
अनि मलाई कति पनि दुःख लागेन। मलाई मेरो करुणा हेयर ब्युटी सालुन भनेर आज सबैले चिन्नुहुन्छ होइन।
नामदेखिको ब्युटी पार्लर पनि एउटै हुनाले झन् सजिलो पनि भयो होइन,
नाम म हजुर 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 मैले तर मलाई एचके नेपाल ब्युटी सालुन खोल्नु पनि मलाई छुट्टै खुसी थियो, किन एउटा हङकङको नाम जोडेर खोल्न पाउँदा होइन। तर त्योभन्दा पछि आफ्नै नाम दिएर खोल्दाखेरि झन् छुट्टै खुसी मिल्दो रहेछ।
त्यही त खुसी लाग्यो। तपाईँको जस्तै यो अब यो व्यवसायमा लाग्नेहरूको लागि अझ राम्रो र बेटर बनाउनको लागि कस्तो सुझाव दिन चाहनुहुन्छ?
अहिले नयाँ आउने भाइ बहिनीहरू चाहिँ एकदमै अहिले त एकदम प्रतिस्पर्धा छ नि त होइन, को भन्दा कसले राम्रो गर्ने एकदम होडबाजी चलिराखेको छ। यस्तो बेला चाहिँ अहिले हाम्रो पुरानो हाम्रो पालाकोमा भन्दा अहिले धेरै नै चेन्ज आएको छ, 50% नै चेन्ज आएको छ। यस्तोमा चाहिँ हामीले स्वयं हामीले पनि अपडेट भइराख्नुपर्छ कि अहिले नयाँ आएको कुरालाई चाहिँ हामीले ज्ञान लिइराख्ने, सिकिराख्ने यस्तो गर्नुपर्छ। र कुनै पनि कुरा सिक्दाखेरि चाहिँ स्किन सम्बन्धी भयो, हेयर सम्बन्धी भयो, सबै कुराको अनुभव भएर सिकेर चाहिँ खोल्नुभयो भने राम्रो। जस्तै स्किनमा अब फेसियल गर्दा गर्दै केही प्रब्लम भयो भने होइन, जस्तो कपाल, अब कपाल कतिको सेन्सिटिभ छ त्यो हेर्ने, अब के अब कपाल जलेको स्थितिमा होइन, अनि जस्तै फेसहरू सेन्सिटिभ फेसहरू हुन्छ, ब्लिचहरू लाउँदाखेरि हाम्रो यो बर्न हुनसक्छ, जल्न सक्छ, त्यो स्थितिमा चाहिँ हामीले कसरी चाहिँ अब त्यसलाई चाहिँ हामीले अब त्यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्ने भनेर चाहिँ त्यो कुराहरू
जस्तै कपाल ड्यामेज छ भने पनि स्किनलाई ड्यामेज गराउन सक्छ भन्ने कुरा तपाईँको।
होइन, जस्तै स्किनमा हामीले ब्लिच गर्छ नि, फेसियल गर्छौँ, फेसियलहरू गर्दा पनि सेन्सिटिभ स्किनहरू छ भने जल्न सक्छ, बर्न हुन सक्छ कि त्यो सिचुएसनमा चाहिँ त्यसको उपाय के हुन्छ छ नि त, त्यसको पनि ट्रिटमेन्टहरू होइन, कसरी केयरिङ गर्ने भन्ने कुराको ज्ञानहरू चाहिँ हुनुपर्छ, किनभने स्किन जस्तो कुरा होइन, हामीले जताभावी गर्न हुँदैन।
त्यही त भनेको त। त्यही त।
त्यसको नलेजहरू, सम्पूर्ण नलेजहरू लिएर खोल्नुभयो भने एकदमै राम्रो। मैले भन्नुको तात्पर्य हामीले अरूको देखासिकी गरेर खोल्नुभन्दा पूर्ण ज्ञान लिएर खोलेको चाहिँ धेरै राम्रो।
सर्टेन पिरियडमा कतिपय मान्छेहरूले चाहिँ अब 1-1.5 महिना सिकेर खोल्ने पनि हुन्छ नि त, ती मान्छेहरू जस्तोलाई चाहिँ।
हजुर हजुर, कतिजना चाहिँ त्यसरी बेसिक सिकेर मात्रै खोल्नुहुन्छ, कतिजना चाहिँ अब स्टाफहरू काम गर्नुहुन्छ, 6 महिना गरेपछि हेरेर मलाई आयो भनेर खोल्नुहुन्छ नि। हो त्यसरी लापरवाहीले चाहिँ नखोलौँ अरूको स्किनमा। अब यो ब्युटी भन्दा भनेको एउटा नामै काफी छ होइन, एउटा ब्युटी सबैजना मान्छे राम्री हुन त आउँछन् होइन, आफ्नो स्किन बिगार्न, आफ्नो हेयर बिगार्न त कोही पनि आउँदैनन्। र हामीले चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ अब हामीले यो क्षेत्रमा पसेपछि चाहिँ अब छिरेपछि चाहिँ सबैलाई सन्तुष्ट बनाउनु, आफू पनि सन्तुष्टि हुने र आफ्नो ग्राहकलाई पनि सन्तुष्ट बनाएर पठाउने, त्यो हेतुले चाहिँ खोल्नुहोस् भन्न चाहन्छु, मात्रै बिजनेसको हिसाबले मात्रै होइन।
तपाईँको पार्लरमा काम गर्ने स्टाफलाई प्रोत्साहन दिनको लागि के गर्नुहुन्छ?
म मेरो काम गर्ने स्टाफलाई स्टाफ होइन, आफ्नै फ्यामिली छ जसरी राख्छु। अब जस्तै हामीले हाम्रो किचन पनि हुन्छ, सानो मिनी किचन पनि हुन्छ, जस्तै अब हामीले खाना खायौँ हाम्रो लागि बन्छ भने उसको लागि पनि खाना हामी जे खान्छौँ त्यही के हो, फ्यामिली जस्तै।
त्यहीँ बन्छ, खाता बन्छ।
मैले स्टाफसँग यति चाहन्छु उनीहरूलाई जस्तो हामीले उसलाई आफ्नो फ्यामिली जस्तो सोध्छु भने उसले पनि आफू पनि टाइडी भएर आउने, ब्युटिसियन भनेपछि यस्तो हेर्दा चट्ट राम्रो स्ट्यान्डर्ड हुनु पर्यो र त्यही आफूले आफूलाई राम्रो बनाउन सक्दैन नै अरूलाई राम्रो बनाउन सक्छ नि त होइन। त्यो भएर ऊ पनि चट्ट राम्री भएर बस्ने अनि आफ्नो अब त्यो आफ्नो पार्लर, आफ्नो सेलुन पनि चट्ट राम्रो प्रोफेसनल तरिकाले राख्ने, सफा सुग्घर स्टाफबाट चाहिँ यही अपेक्षा राख्छु।
कतिजना स्टाफ हुनुहुन्छ अहिले हङकङमा तपाईँको?
मेरो पहिला मेरो तल 2 फ्लोर थियो, ग्राउन्ड फ्लोर र अप फ्लोर, त्यति बेला चाहिँ मेरो 6 जना थियो। अनि अहिले त्यति धेरै छैन। मैले ग्राउन्ड फ्लोर चाहिँ मैले बेचेर 1 फ्लोर चाहिँ मात्र चलाउँछु।
ए
अहिले चाहिँ एउटा स्टाफ छ, छोरी छ अनि म छु।
ए
अनि हामीलाई चाहिएको बेलामा चाहिँ हामीले हायर गर्ने।
ए ए त्यो भयो भने सजिलो पनि भयो होइन।
हजुर हजुर, पार्ट टाइम जस्तो, पार्ट टाइम जति उहाँले गर्नुभयो त्यति दिने अनि उहाँ जानुहुन्छ। तर रेगुलर गर्ने चाहिँ हामी 3 जना छौँ।
तपाईँलाई अब नेपालमा पनि त्यसको ब्रान्च खोलौँ जस्तो लागेको छैन?
म छिट्टै खोल्दैछु, सबैको माग आइराखेको छ।
हो?
कतिजना हङकङको साथीहरू पनि यहाँ हुनुहुन्छ, म्यामहरू, अनि उहाँहरूले खोल्नु भनिराख्नु भएको छ। सायद म छिट्टै खोल्छु होला।
ए ल बधाई छ।
त्यही करुणा हेयर ब्युटी सालुन त्यही ब्रान्च नै यहाँ खोल्न चाहन्छु।
अबको 10 वर्षमा तपाईँको ब्युटी पार्लरलाई कहाँसम्म पुर्याउने योजना छ र तपाईँ कहाँ देख्न चाहन्छौँ हामीले चाहिँ देख्न सक्छौँ?
अबको 10 वर्षमा मैले हाम्रै आफ्नै, अब मैले विदेशमा त गरिसकेँ होइन, विदेशमा पनि यो ब्युटी क्षेत्रमा म भर्खर सुरु गरेको है। तर पनि करुणा हेयर ब्युटी सालुन हुन्छ, सबैले चिन्नुहुन्छ कि टाढा टाढाबाट पनि आउनुहुन्छ होइन। हाम्रो चाहिँ एपोइन्टमेन्ट सिस्टम हो। कतिजना चाहिँ एपोइन्टमेन्ट नपाएर अब रिसाउनुहुन्छ होइन, अब टाइमै दिन सक्दैनौँ हामीले। फेरि हामीले कस्टमर आउने भनेर हामी लापरवाही पनि गर्दैनौँ। उहाँहरूलाई एपोइन्टमेन्ट लिएपछि अब फुल्ली टाइम चाहिँ उहाँलाई मजाले दिने, उहाँलाई सेटिस्फाई बनाएर पठाउने भन्ने हेतुले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति टाइम दिएरै गर्छौँ। उहाँको अब मान्छेहरू धेरै आयो भन्दैमै उहाँलाई केयर नगरी पठाउने गर्दैनौँ। उहाँको टाइम सक्यो, उहाँलाई अब सेटिस्फाई बनाएर खुसी बनाएर मात्रै हामी अर्को लिन्छौँ। त्यस्तो हो एपोइन्टमेन्ट सिस्टम धेरै चाहिँ हाम्रो बुकिङ सिस्टम
अब पनि बुकिङ सिस्टम लिँदाखेरि चाहिँ सजिलो पनि भयो नि त को।
सजिलो भयो। अब त्यहाँ आएर झ्याउ झ्याउ पनि भएन, पर्खिराख्नु पनि परेन, अनि उहाँहरूको पनि टाइम सेभ भयो। त्यही भएर त्यो सिस्टम नै मलाई चाहिँ राम्रो लाग्यो।
ए ए ए अब जस्तै यो फिल्डमा लाग्ने मान्छेहरू पहिला चाहिँ अब अशिक्षित, सिप मात्र भए पुग्छ भनेर भन्ने थियो नि त।
हजुर,
यसलाई चाहिँ तपाईँको हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? सिप र शिक्षालाई कसरी लिनुहुन्छ?
सिप र शिक्षा दुवै भएको राम्रो होइन। अब कतिवटा कस्टमरहरूले अब हामीलाई क्वेसन गर्दा अब कतिले सोध्नुहुन्छ नि, अब हामीले उहाँहरूलाई क्लाइन्टलाई जस्तै फेसियल गरौँ भने क्लिन्जिङले के गर्छ, स्क्रबिङले के गर्छ, मास्कले के गर्छ होइन, अब सिरमले के गर्छ, यी सबै हामीले उहाँहरूलाई बुझाउँदै बुझाउँदै लग्यो भने चाहिँ उहाँहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूले बिचमा क्वेसन सोद्धा एन्सर पनि त दिन सक्नु पर्यो नि। शिक्षाको एकदमै जरुरत छ।
तपाईँलाई अब ब्युटिसियन भएर काम गरिरहँदाखेरि हङकङ बस्ने इच्छा छ कि नेपाल बस्ने?
हजुर, अब चाहिँ मलाई हङकङ भन्दा नेपाल बस्ने इच्छा छ, आफ्नो नेपालमा पनि केही गर्छु भन्ने इच्छा छ। अब हङकङमा अहिले मेरो छोरी छ, स्टाफ छ, उहाँले गरिहाल्नुहुन्छ।
छोरीले हेरिरहेछ होइन?
अब यता पनि आफ्नो अब आधा उमेर त बाहिरै बिताइयो होइन, अब अलिअलि रहेको चाहिँ अब आफ्नै नेपालमा बिताउने इच्छा छ। अब सायद उता सबै कुरा ह्यान्डल गरेर छोरीलाई उयो गरेर चाहिँ म छिटै दिएर चाहिँ म नेपालमा चाहिँ ब्रान्च खोल्न आउँछु।
ह्यान्डओभर छोरीलाई दिएर नेपालमा।
कहिले उता कहिले यता गर्छु, यहाँ पनि ब्रान्च खोल्छु। अनि अबको तपाईँले भन्नुभयो नि अघि 10 वर्षमा के भएको हेर्न चाहनु, अबको 10 वर्षमा चाहिँ मैले 2-3 वटा ब्रान्च नेपालमा नै खोलेर स्टाफहरू राखेर अनि अलिकति बहिनीहरू कतिजना हाम्रो दिदी बहिनीहरू लगानी गर्न सक्नुहुन्न होइन, सबैलाई लगानी गरिदिने अनि गरी खाने, सबैलाई जब दिने, त्यो चाहिँ सोचेको छु। एउटा हेल्प पनि हुन्छ होइन सबैलाई। अब यो ह्यान्डल गर्नु दिएपछि ल अब नाफा नोक्सान जे हुन्छ होइन, अब मिलेर गर्नु, अब राम्रो गर्नुभयो भने उहाँलाई पनि राम्रो हुनुहुन्छ। मलाई त ब्रान्च खोलेर उहाँहरूको लागि स्यालेरी जब दिने काम गर्नु पाए पनि धेरै ठुलो कुरा हो। सबैले अब विदेश नजाओस् भन्ने मेरो हेतु हो। मैले ठाउँ ठाउँमा ब्रान्च खोलिदिएँ भने उहाँहरूलाई नै अलिकति खर्च पुग्यो, आफूलाई पकेट मनी केटाकेटीलाई हेर्ने पुग्यो भने त किन विदेश गइराख्ने होइन, आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने र चाहिँ आफ्नै देशमा रोजगारी दिन सकियो भने त्योभन्दा ठुलो कुरा केही पनि होइन। अबको 10 वर्षमा चाहिँ 2-3 वटा ब्रान्च खोलेर चाहिँ
ल, तपाईँको दुई तिनवटा ब्रान्च खोलेको र नेपालमै करुणा श्रेष्ठको पार्लर चाहिँ एकदम फेमस छ भनेको सुन्न पाऊँ।
हस्, thank you so much, धन्यवाद।
सफलताको शुभकामना। अब हाम्रो यस अर्को सेगमेन्टमा चाहिँ सटिक क्वेसन सोध्छु अनि सटिक एन्सर दिनु होला।
हस् हस् हस्, हुन्छ।
तपाईँले पहिलोचोटि मेकअप ब्रान्ड युज गर्नुभएको कुन चाहिँ मेकअप युज गर्नुभएको थियो?
पहिला त मैले लेक्मीकै प्रोडक्ट युज गर्थेँ सबै।
लेक्मीको
हजुर, इन्डियाको लेक्मी ब्युटीसँग लेक्मी क्रिम, लेक्मीको लिपस्टिक, लेक्मीको काजल, अच्छा एकदमै राम्रो थियो।
एकदम चर्चित पनि हो नि त होइन?
मैले चाहिँ त्यही युज गरेको सुरुमा चाहिँ। अनि अहिले उता हङकङमा चाहिँ धेरै जसो चाहिँ यो कस्तो नामै भन्न आएन,
अर्ग्यानिक कि कुन? म्याक। ए ए ए म्याकको।
म्याकको चलाउँछु। म्याकको एकदमै राम्रो छ।
अस्ति अर्ग्यानिकको नि कुरा गरिराख्नु भएको थियो नि त, त्यही भएर हर्बल अर्ग्यानिक।
हजुर, अर्ग्यानिक म चाहिँ हर्बलको युज गर्छु, जो चाहिँ नेचुरल हुन्छ, हर्बल लाइफको। त्यहाँ चाहिँ म मेम्बर पनि छु, डायमन्ड छु त्यो कम्पनीको।
ए ए
राम्रो पनि छ, एकदम स्किनलाई राम्रो गर्छ, हार्म गर्दैन। स्किन टाइपको क्रिमहरू हुन्छ, हामीले सुट भएन भने चेन्ज गर्न पनि पाउँछौँ।
तपाईँले स्किन केयर प्रोडक्ट कुन युज गर्नुहुन्छ?
स्किन केयर प्रोडक्ट चाहिँ हर्बलको युज गर्छु, हर्बलको पनि युज गर्छु। अनि एमआई भन्ने कम्पनी छ, त्यसको पनि युज गर्छु। मैले पहिला चाहिँ एमआईको युज गरेको थिएँ, तर अहिले चाहिँ एमआई भन्दा राम्रो हर्बलको लागेर हर्बलको युज गर्छु। मैले प्रायः जस्तो हर्बलकै युज गर्ने गर्छु।
ए ए तपाईँलाई नेपालको ब्युटिसियन मध्येमा सबैभन्दा मनपर्ने ब्युटिसियन, लाइक तपाईँको आइडल लागेको ब्युटिसियनको
मलाई
म नाम दिउँ तपाईँको लागि सजिलो बनाइदिनको लागि।
सजिलोको लागि मलाई एकदमै अनेस्टली भन्नु पर्दाखेरि चाहिँ मलाई सुरुमा चाहिँ म कमला म्यामको चाहिँ पहिला सुरुमा नाम सुनेको नि त। अनि उहाँलाई चाहिँ विदेशबाट पनि उहाँलाई चाहिँ फेसबुकमा मैले पठाएँ, म्याम म तपाईँको फ्रेन्ड, मलाई एक्सेप्ट गरिस् न भनेको थिएँ है। पछि नेपाल आउँदाखेरि चाहिँ त्यस्तै हाम्रो भेटघाट मिटिङको टाइममा चाहिँ ठ्याक्क कमला म्यामसँग भेट भएको थियो कि, अनि उहाँसँग सिक्न मलाई एकदमै मन थियो र मैले उहाँसँग हेयर कटिङ, एडभान्स हेयर कटिङहरू सिकेको थियो कमला म्यामसँग।
सिक्नु पनि भयो? ए ए
अनि हाम्रो रोज ब्युटी एकाडेमीको सोनी म्यामसँग चाहिँ मैले मेकअपहरू, एक्स्ट्रा मेकअपहरू, एडभान्स मेकअपहरू सिकेको थिएँ, जुरोहरू सिकेको थिएँ। मेरो लागि उहाँहरू दुवैजना सराहनीय हुनुहुन्छ, दुवैजनालाई एकदम रेस्पेक्ट गर्छु। दुवैजना मेरो चाहिँ अब गार्जेन आमा जस्तै, दिदी जस्तै, प्यारेन्ट्स जस्तै लाग्छ। दुवैले मलाई एकदम मिठो माया दिनुहुन्छ।
ब्युटिसियन भनेर त उहाँहरू दुईजना भयो, मेकअप आर्टिस्ट भनेर चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर, मेकअप आर्टिस्ट भन्नाले चाहिँ हाम्रो सोनी म्यामको छोरी, हाम्रो के हो म्याम, परिसी म्यामलाई भन्नु चाहिँ चाहन्छु।
परिसी
उहाँ चाहिँ कस्मेटिकोलोजीको टिचर पनि भइसिन्छ।
टिचर पनि हुनुहुन्छ नेपालको।
हजुर, मैले उहाँले नै मलाई ह्यान्डल गर्नुभएको थियो, उहाँसँग सिकेको।
ए, मेकअप उहाँसँगै सिक्नुभएको?
जुरो चाहिँ सनी म्यामले सिकाउनु भयो अनि मेकअप चाहिँ उहाँले सिकाउनु भएको थियो। म धेरै चिन्दिनँ पनि नेपालमा, म त्यही भएर, तर उहाँले जस्तो राम्रो सिकाउनु भएको थियो।
तर धेरै पपुलर जस्तै म्याक्सिमम् मान्छेहरूको आइडल लेडी भनेर मानिने त अब कमला श्रेष्ठ म्यामलाई नै मानिन्छ नि त।
हजुर हजुर,
जसले जेसुकै भने पनि एकदम धेरै मान्छेहरूलाई व्यापक।
त्यो त हो। कमला म्यामको एनर्जी देखेर हो म त छक्का पर्छु। कमला म्यामकोमा गयो भने म छुक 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 गर्नु मलाई आमा जस्तै लाग्छ। अनि त्यहाँबाट एकदमै मलाई माया गर्नुहुन्छ। अनि जस कमला म्यामलाई त अहिलेसम्म उहाँ जस्तो एकदम हुनर भएको, एकदमै यो एजमा पनि उहाँमा चाहिँ यति धेरै पोजिटिभली अनि एनर्जी देखेर चाहिँ म दङ खान्छु कि एकदमै मान्नुपर्छ उहाँलाई। उहाँ एकदम गुड हुनुहुन्छ।
तपाईँको यो इनर्जी कहाँ, मैले पनि भनिरहेको हुन्छु कि म्यामसँग भेट्दाखेरि, म्याम तपाईँको यो इनर्जी चाहिँ कहाँबाट आउँछ भनेर भनिरहेको हुन्छु कि एकदम धेरै त्यो त तपाईँले भने जस्तै एकदम मलाई पनि त्यस्तै लाग्यो हो।
हो कि? हजुर, उहाँलाई देखेर म हो हुन्छ कि म थाकेँ। म अब मैले एकचोटि म्यामलाई के भन्दा, म्याम म त अब 40 कटेपछि त रमाउने भनेको, अब म त सायद अब खोल्दिनँ होला छोरीलाई जिम्मा। म त के भन्यो रे भन्नुभएको क्या, यस्तो पनि भन्ने हो।
ए
म कति वर्ष पुगेँ, मैले हिम्मत हारेको छ, तिमीहरू त मेरो सामने बच्चाहरू हो, तिमीहरूले यस्तो कुरा गर्न सक्छ, यस्तो कुरा नगर, अब गर्नुपर्छ। तिमीहरूले नै यस्तो भन्यो भने छोराछोरीहरूले कसरी अघि बढ्ने, त्यस्तो भन्नु हुँदैन, गर्नुपर्छ। मैले पनि पहिला यसै भन्थेँ, तर मलाई उहाँको म्याम चाहिँ दुबई कि कहाँ थाइल्यान्ड गुरुले मलाई यस्तो यस्तो भन्नुभयो, यस्तो होइन कमला भनेर चाहिँ उहाँलाई पनि त्यसरी नै भन्नु मोटिभेट गर्नुभएको थियो अरे।
थाइल्यान्डको मोटिभेट।
त्यो भएर चाहिँ उहाँलाई उहाँ चाहिँ स्टिल म यङै छु भन्ने सम्झिनुहुन्छ र गर्नु पनि हुन्छ।
तर कमला म्यामसँग भेट्दाखेरि चाहिँ के अरे यो हरेक कुराहरू बुस्ट गराउनको लागि चाहिँ उहाँलाई टाइम टाइममा भेटिराख्न जरुरत छ जस्तो लाग्छ मलाई पनि।
हो, जरुरत छ। र उहाँले हामीलाई यति मजाले सिकाउनुहुन्छ कि एक एक कुरा सानो सानो पोइन्टहरू भनिदिनुहुन्छ कि यहाँ गलत भयो, यसरी एउटा एउटा कुरा। कति प्रायले चाहिँ कति प्राय मैले यो ब्युटी क्षेत्रमा चाहिँ टिचिङ गर्दाखेरि सिकाउनु हुँदाखेरि चाहिँ केही कुराहरू सिकाउनुहुन्न क्या, मैले यस्तो पनि देखेको छु। मेन गुदिदिनुहुन्न के, तर उहाँहरूले एक एकवटा पोइन्ट सिकाउनुहुन्छ। हात समातेर भएन, जस्तो कटिङहरू गर्दा पनि कति इन्चमा लाने, कसरी सिजर पक्रिने, कसरी गर्ने भन्ने कुराहरू अगाडि अब ल्याएर कसरी काट्ने, कसरी चाहिँ अब सिमिलर दुईपट्टि बराबरीको सबै कुराको नलेज दिनुहुन्छ कि उहाँलाई त्यो एकदम राम्रो छ। गुरुमा हुनुपर्ने हरेक कुरा छ उहाँमा। उहाँमा चाहिँ म एकदम उहाँलाई पहिलो गुरु चाहिँ मेरो उहाँ हो।
हेयर कि प्रोडक्टमा चाहिँ कुन चाहिँ प्रोडक्ट युज गर्नुभएको थियो? एज अ बेस्ट प्रोडक्ट कुन लाग्छ अहिले तपाईँले युज गर्नुभएको?
हेयर प्रोडक्ट अहिले चाहिँ क्याराटिन ठिक लाग्छ। पहिला चाहिँ मैले स्ट्रेट गर्थेँ ग्लोबलको, अहिले चाहिँ क्याराटिन युज गर्छु, त्यो एकदम ठिक लाग्यो, राम्रो लाग्यो।
जस्तै होम केयरको लागि चाहिँ
होम केयरको लागि चाहिँ म keratin shampoo, keratin treatment use गर्छु।
कम्पनी
कम्पनी चाहिँ सायद चाइनिज होला हो, मैले हेरेको छुइनँ, सरी, चाइनिजै होला।
ब्युटिसियन भएर यसरी
होइन, अब हाम्रो हङकङमा त चाइनिजै हुन्छ, चाइनिजै हो।
त्यस्तो चाइनिज नै हुन्छ, त्यही पनि मैले भनिदिएँ ब्युटिसियन भएर।
अनि अहिले नेपालमा आउँदा चाहिँ त्यो चलाएको छ नि त, अन्त सायद त्यो पनि चाइनिजै हो जहाँसम्म लाग्छ, चाइनिजै होला।
ए ए
तर अहिले त हाम्रो नेपालमा पनि धेरै राम्रो राम्रो प्रोडक्टहरू आएको छ, एक सय एक।
खतरा प्रोडक्टहरू आएको छ त, 101। तर चिन्नेलाई 101 आएको छ, नचिन्नेहरूको लागि त्यस्तै छ।
हजुर हजुर हजुर, त्यो पनि हो। तर त्यही कुरा चाहिँ हाम्रो हङकङमा त्यही कुरा यहाँ पाउँछ, हङकङको भन्दा कति कुरा राम्रो पाउँछ नि त, तर हामीले चाहिँ चिनी नराखेको हुन्छ कि कहाँ पाउँछ त्यो थाहा नभएको हुनसक्छ, त्यस्तो लाग्यो मलाई चाहिँ।
तपाईँले हङकङबाट सामान ल्याउनुहुन्छ कि हुन्न नेपाल आउँदाखेरि?
म त नेपालबाट हङकङ लान्छु, हामीलाई यहाँ सस्तो पर्छ। अनि हङकङमा अब धेरै कुराहरू होलसेलहरू कहाँ कहाँ छ त्यति धेरै पनि हामीलाई उयो हुन्न, थाहा भए पनि उहाँ महँगो हुन्छ र त्यति राम्रो यहाँको उहाँको भन्दा यहाँको चाहिँ मलाई धेरै राम्रो लाग्यो।
अब धेरै कहाँ छ के छ के छ थाहा हुन्न। हो, अस्ति मैले एकजना
अझ यो क्यारोटिन राम्रो छ, क्यारोटिन चाहिँ यहाँको एकदमै राम्रो लाग्यो। उहाँको चाहिँ धेरैवटा कम्पनीहरू आउँछन्, एउटाले एउटा देखाउँछन्, एउटाले एउटा देखाउँछन्, कुन राम्रो त्यो चुज गर्नु चाहिँ हामीलाई एकदमै गाह्रो के, कुन अब अलिक दिनमा फेरि त्यो 6 महिना वर्ष दिन हुने फेरि हराउने के, राम्रो कुरा चाहिँ त्यही भएर पनि।
ए अब कार्यक्रमको अन्त्य अन्त्यमा आइपुग्यौँ हामी होइन।
हजुर हजुर।
तपाईँलाई अब मैले यस्तो कुरा चाहिँ सोधिएको भएदेखिको अझ बेटर हुन्थ्यो भन्ने जस्तो केही लागेको छ भनेदेखिको त्यसको एन्सर दिन सक्नुहुन्छ भनेर, यसको चाहिँ मलाई सोधेको भएदेखि खतरै दिन्थेँ भन्ने जस्तो केही लागेको छ?
ए होइन, त्यस्तो खतरा त होइन, तर अहिलेको युवा नानीहरूलाई चाहिँ यो ब्युटिसियन भनेको क्षेत्र यस्तो हो, यसमा चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यो चाहिँ एकदम राम्रो क्षेत्र हो। अहिले त डाक्टर, कति इन्जिनियरहरू धेरै, अब नर्सिङ गर्नेहरू पनि, टिचिङ गर्नेहरू पनि यो क्षेत्रमा आइराख्नु भएको छ र यो क्षेत्र एकदमै राम्रो पनि छ। यो चाहिँ हामीलाई घरमै बसी बसी आफ्नो छोराछोरी फ्यामिली को साथमा पनि बसेर हामीले चाहिँ आफूलाई चाहिने पैसाहरू खर्चहरू जुटाउन सक्छौँ। यो सिप भयो भने चाहिँ पैसा चाहिँ तपाईँको पछाडि दौडिँदै आउँछ कि अब तपाईँको घरमा होइन त घर घरमा गएर पनि गर्न सकिन्छ होइन, मागहरू आउँछ, होम सर्भिसहरू पनि हुन्छ।
होम सर्भिसहरू पनि दिइरहेको छ नि त अहिले होइन?
अनि एकदमै राम्रो हो यो भयो भने हाम्रै देशमा केही गर्नुभयो भने चाहिँ यो सिप कला सिक्नुभयो भने चाहिँ तपाईँहरूले विदेश गइराख्नु पर्दैन, पकेट मनीको लागि पैसा अब हस्बेन्डलाई मागिराख्नु पर्दैन, मम्मी बाबालाई मागिराख्नु पर्दैन। र यो क्षेत्रमा चाहिँ सानैदेखि अझै 16-17 वर्षको नानीहरू चाहिँ यो क्षेत्रमा सिप पनि सिक्ने अनि यो यही विषयमा लर्न गर्ने पढ्ने गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो अहिले यो त हामीले यो जस्तै नर्सहरू टिचिङहरू गरेको भन्दा पैसा हामी धेरै कमाउँछौँ नि यसमा होइन, धेरै कमाउँछौँ नि।
त्यो त एकदम धेरै। नेपालमै बसी बसी पनि एक दुईजना मैले चिनेको मान्छेहरू छ।
यो चाहिँ हजुरले कति कमाउन सक्छ, तपाईँलाई कति पैसा चाहियो, कुन लेभलसम्म जानुहुन्छ त्यो तपाईँ आफैमा छ कि। त्यो चाहिँ मलाई चाहिँ यो क्षेत्र एकदमै राम्रो लाग्छ। अब जस्तै मैले चाहेँ भने म हङकङमा नेपालमा मिनिमम पनि 5 लाख पनि कमाउन सक्छु 1 मन्थ, होइन र? त्यो आफूमा हुनर हुनु पर्यो होइन। अब तपाईँमा कला छ, सिप छ भने चाहिँ।
अब भनिहाल्नुभयो, तपाईँले सबसे बेसी कमाउनु भएको हङकङमा कति कमाउनु भएको थियो नेपाली रुपिस?
हजुर, नेपाली रुपिस सबसे बढी भनेको 10 लाखसम्म कमाएको छु महिनामा।
अनि 10 लाख भनेको त not a joke नि त होइन।
हजुर हजुर हजुर, 10 लाखसम्म कमाएको छु।
अब
त्यसको लागि चाहिँ मैले मात्रै होइन, स्टाफहरू सबैजना भएर, अनि मेरो छोरीले पनि एकदमै राम्रो सपोर्टिङ गरेको छ, साथ दिएको छ।
भए पनि त
अनि उसलाई सिकाएको कुराहरू ठक्क उसले बुझ्छ, राम्रो गर्छ। सबैभन्दा चाहिँ सर्भिसिङ राम्रो, सर्भिसिङ नामले मात्रै चल्ने होइन। हाम्रो सर्भिसिङमा सफाइ राम्रो भयो भने हामीले चाहिँ कस्टमरहरूलाई, ग्राहकहरूलाई सन्तुष्टि दिन सकौँ भने पैसा त आफै पछि लाग्छ। तपाईँले टिप्न सक्नु पर्यो र कस्टमर राख्न सक्नु पर्यो, त्यो भन्छु। यो होइन कि अहिले तपाईँहरू चाहिँ अब कस्टमर आउनुभयो, हाम्रो ग्राहकहरू आउनुहुन्छ, तर तपाईँले पैसा टिप्ने उयसमा चाहिँ ग्राहकहरूलाई सन्तुष्टि दिनु भएन भने त त्यो त तपाईँको त भोलि गएर सुक्दै जान्छ। तर तपाईँ आउनुभयो मेरो स्यालुनमा, तपाईँलाई मैले सन्तुष्टि बनाएर पठाएँ, तपाईँले 3 जना पठाउनुहुन्छ, ती 3 जनाले फेरि 9 जना पठाउँछ, यसरी ग्रो हुने त हो। बरुभन्दा एउटै कस्टमर आओस्, हामीले खुसी बनाएर पठाऊँ, पैसा टिप्ने काम उसको अब फेसहरू स्किनहरू बिगारेर नपठाऊँ होइन। हेयर जस्तै अब फेसियल गर्ने भन्दामा सबैजनाले गरेको फेसियलले चाहिँ स्किनमा राम्रै हुन्छ भन्ने पनि हुँदैन। हामीले कतिवटा चाहिँ हामीले स्किन टाइप, स्किन हेरेर ड्राई स्किन छ कि सेन्सिटिभ छ कि अब कम्युनिकेसन छ कि होइन, कुन चाहिँ दिने त्यो पनि ज्ञान हुनु पर्यो।
सबै ज्ञान हुनु पर्यो।
यसो होइन कि अब हामीले कति अघि पनि मैले भने, हामी चाहिँ धेरै चाहिँ अरूको हेरेर देखा सिकीको पछि लागेर स्यालुनहरू कतिपय स्यालुनहरू चाहिँ यसरी खोलेका छौँ कि, त्यही भएर कतिपयमा चाहिँ अब हामीहरू चाहिँ यो कुरामा चाहिँ धेरै टिका टिप्पणी पनि आउँछ होला जस्तो मलाई लाग्छ। किनभने ज्ञान हुन्न नि त, शिक्षाको कमी हुन्छ नि त। अब त्यो बिग्रिसकेको कुरालाई कसरी बनाउने भन्ने कुराको नलेज नभएपछि त त्यो कस्टमर त अफकोर्स रिसाउँछ। त्यहाँ केही अब कति त कानुनी प्रोसेसिङमा पनि कानुनी कारवाही पनि हुन्छ होइन। अब गलत गर्यो भने त अब त्यस्तो कुरा चाहिँ गर्नु भएन। सबै कुराको शिक्षा र नलेज भएर मात्रै एउटा सालुन खोलौँ भन्न चाहन्छु।
नेपालमा एकदम धेरै जाडो बढिरहेको छ, यसको लागि स्किन केयरको लागि छोटो टिप्स दिनुहोस् न तपाईँको।
नेपालमा एकदम धेरै जाडो परिरहेछ अहिले चाहिँ। हामीलाई फेरि चिसो पानीले नुहाउन सक्दैनौँ, तातो पानीले नुहाउँछौँ। तातो पानी युज गर्दा चाहिँ हाम्रो स्किनहरू एकदमै ड्राई हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले धेरै लोसनहरू लाउनु पर्ने हुन्छ। र एउटा होम टिप्स दिन पर्दा चाहिँ सानो सानो त्यो निम्बु र त्यो ग्लिसरिनलाई मिक्स गरेर अनि बेलुका सुत्नु अगाडि चाहिँ लगाएर सुत्नुहोस्, अनि बिहान चाहिँ वार्म वाटरले फेरि धुनु होला, नुहाउनु होला। त्यसो भने स्किन एकदम राम्रो र मुलायम हुन्छ। र स्किनमा सेरमहरू युज गर्नुहोस्, विशेष गरी चाहिँ नाइट टाइममा चाहिँ हजुरले फेस क्लिन्जिङ गर्नुहोस् 2 टाइम, त्यहाँबाट हजुरले मोइस्चराइजिङ लाउनुहोस्, सिरम लाउनुहोस्, नाइट क्रिम लाएर चाहिँ अनि सुत्नु होला, अनि फेरि बिहान मुख धुनु होला है। त्यही भन्न चाहन्छु। सबैभन्दा चाहिँ हामीले अब एउटा तपाईँले भनिहाल्नु भयो, हामी धेरै मेकअप, अब हामी पार्टी जान्छौँ होइन, अब सनस्क्रिनहरू लाउँछौँ, तर हामी बेलुका चाहिँ फेसलाई चाहिँ हामी केयर गर्दैनौँ कि। अनि हामीले चाहिँ फेसलाई चाहिँ एकदम केयर गर्नुपर्छ। हजुरहरू जति अब कहिले कहिले पार्टी गएर 11 बज्छ, 10 बज्छ होइन, निन्द्रा लाग्छ, थकाइ लाग्छ, अनि यसै सुत्छौँ भनेर त्यो मेकअपसँगै सुत्छौँ कि, त्यसलाई चाहिँ हाम्रो स्किनलाई एकदमै हार्म गर्छ। म चाहिँ रातिको 12 बजे 3 बजे पनि म चाहिँ ननुहाइ हुँदैन, घर गएपछि नुहाउनुपर्छ। अनि फेस मजाले दुईचोटि क्लिन्जिङ गरेर अनि त्यसलाई टोनिङ गर्छु, टोनिङ गरेर चाहिँ सिरम गर्छु, सिरम लाउँछु, अनि नाइट क्रिम लाएर अनि सुत्छु।
यति राम्री हुनुको राज त त्यो पो हो।
म चाहिँ 45 क्रस भइसकेँ, तर सबैले चाहिँ 35 36 भन्नुहुन्छ। तर आफ्नो स्किन केयर टाइममा हामीले 24, अहिले त 22 देखि नै गर्नुपर्छ, किनकि धेरै पल्युसनहरू छ होइन। हामीले चाहिँ स्किनलाई चाहिँ केयरिङ गर्नु नै पर्छ। यदि स्किनलाई केयरिङ गऱ्यो भने चाहिँ म जस्तै राम्री त भन्दिनँ, तर जे होस् 45 क्रस गर्दा पनि ठिकैको देख्छु।
ग्लोइङ।
यो चाहिँ केयरिङकै होइन, केयरिङ त गर्नै पर्छ।
हस्, धन्यवाद।
सबैभन्दा हामीले स्किनलाई चाहिँ हामीले केयरिङ गर्नै पर्छ।
तपाईँको एकदम धेरै मिठो कुराकानी अनि टिप्सको लागि धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार। कार्यक्रमको अन्त्यमा तपाईहरूले हेरेर सुनेर र हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।